जेठ 24 गते मंगल ग्रह सिंह राशीमा प्रवेश। यी तीन राशीलाई हुँदैछ धनवर्षा। अबको 2 महिना यी काम नगर्नुहोला। हरे कृष्ण, राधे राधे। विक्रम सम्वत 2082 साल जेठ 24 गते शनिबार यानि कि इस्वी सम्वतको सन् 2025 जुन 7 तारिकका दिन मंगलको राशि परिवर्तन भएको छ। कर्कट राशिमा भएका मंगल सिंह राशिमा गोचर गरेका छन् र सिंह राशिमा केतु जेठ 4 गतेका दिनबाट अलरेडी विराजमान छन्। मंगल मित्रको राशिमा गोचर गरेका छन्। सिंह सूर्यको राशि हो। मंगलले सूर्यलाई बोस, हाकिम अथवा राजा मान्छ। उनैको राशिमा प्रवेश गरेका छन् र 45 दिनसम्म मंगल सिंह राशिमै केतुसँग रहेर युक्ति गरेर रहनेछन्। र यसको असर चाहिँ कुन राशिमा कस्तो रहन्छ त? मंगलको राशि परिवर्तन कुन राशिका लागि कस्तो रहन्छ र यसको असर चाहिँ 60 दिनसम्म, 45 दिन एउटा राशिमा बसे पनि असर चाहिँ 60 दिनसम्म रहने भएको कारणले अबको 2 महिना कुन राशिलाई कस्तो प्रभाव रहन्छ त म बताउँछु। र सँगसँगै यो मंगल र केतु एकै ठाउँमा रहँदा देश र दुनियाँमा के असर पर्छ त, अबको देश र दुनियाँमा के कस्तो प्रभाव रहन्छ त, सबभन्दा पहिला त्यो कुरा गर्छु। ध्यान दिनुहोला मेरो प्रिय महोदय। त्यस पछाडि राशिको कुरा गर्नेछु। सुन्नु, सूर्य आफैमा अग्निग्रह, आगोको गोला, आगोको डल्ला होस्, आगोको डल्लो हो सूर्य। र मंगल पनि 9 ग्रह मध्येको सबैभन्दा गरम, सबैभन्दा तातो ग्रह मंगल मानिन्छ। अब यहाँ ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, अब यहाँ सूर्य र मंगलको नेचरलाई, स्वभावलाई बुझ्न जरुरी हुन्छ कि सूर्य आगोको डल्लो हो, गोला हो, जसको आसपास कोही जानै सक्दैन। तर मंगल आगोकै डल्लो हो, तर जसको आसपास कोही जान सक्छ। अब यसलाई कसरी बुझ्ने भने म बताउँदैछु, पख्नुहोस् न है। यसलाई कसरी बुझ्ने त भन्दाखेरि एउटा कोठामा आगो लाग्यो, उदाहरण हो है, एउटा कोठामा आगो लाग्यो जहाँ कोही जान सक्दैन, आगोको राप छ त्यहाँ, त्यो के हो? सूर्य ग्रह हो। र अर्को कुरा, एउटा चुलोमा, एउटा घरको चुलामा अगेनोमा आगो बलिरहेको छ जहाँ रोटी डढ्यो, त्यो मंगल हो। त्यो डढेको तातो आगोले खाएको रोटी त कसैले तान्न सक्छ नि। हो, मंगल र सूर्यमा यति फरक हो, तपाईँले अब त बुझ्नुभयो होला नि। मंगल पनि रातो तातो, सूर्य पनि तातो रातो, दुवै आगोको डल्लो हुन्, तर फरक यहाँनिर छ। यी दुवै अग्निग्रहको मेल भएको छ। फेरि केतु अगाडिदेखि नै सिंह राशिमा विराजमान छन्। अब कुनै पनि कुण्डलीमा र मंगलको योग बन्छ नि, गोचरमा योग बन्छ भने के हुन्छ त, के हुन सक्छ त भन्दा सुन्नुहोस् कान ठाडो गरेर, अपरेसन, सर्जरी, मर्डर जस्ता घटनाहरू घट्न सक्छ देश दुनियाँमा अब धेरै। मंगलको मतलब हाम्रो शरीर हो, केतुको मतलब इन्जेक्सन हो। मान्छेको शरीरमा सुई इन्जेक्सन बार बार लगाउनु पर्ने हुन सक्छ अबको समयमा, हैन? सुन्नु भएको छ नि भर्खरै कोरोना पुनः फैलिँदै गएको छ भन्ने कुरा। अबको समयमा कुनै गैर कानुनी आतङ्कवादी घटनाहरू देश दुनियाँमा घट्न सक्ने प्रबल सम्भावना देखिन्छ। यस्तो परिस्थितिमा अबको 60 दिनको परिस्थितिमा मंगलको मतलब अपरेसन, मंगलको मतलब सर्जरी र मंगलको मतलब इक्विपमेन्ट पनि मानिन्छ। जति पनि धारिला चिजहरू छन्, जति पनि तिखा चिजहरू छन्, ती सबै केतु मानिन्छन् ज्योतिषमा। यी सबै अबको 45 देखि 60 दिनभित्रमा, 2 महिनाभित्रमा देखिन सक्ने सम्भावना रहन्छ। मंगलको गोचरले देश र दुनियाँमा कस्तो प्रभाव रहन सक्छ त भन्ने कुरा छोटकरीमा मैले बताएँ। अब राशिको कुरा गर्ने पालो, कुन राशिलाई मंगलको राशि परिवर्तन के कस्तो प्रभाव पर्नेवाला छ त? पहिलो राशि मेष राशि। मेष राशिको कुरा गर्ने हो भने पञ्चममा मंगलको गोचर भएको छ, आठौँमा दृष्टि, 11औँमा दृष्टि र 12औँमा दृष्टि है, यी तीन ठाउँमा के छ? दृष्टि देखिन्छ। भनेपछि अब यसको परिणाम के हुनेवाला छ त मेष राशिलाई अबको 2 महिनाको समयमा भन्दा नयाँ कामको सुरुवात हुन सक्छ। पहिलो कुरा इच्छा पूर्ति हुन सक्छ तपाईँको, साथसाथै खर्च पनि बढेर जान सक्ने प्रबल सम्भावना देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले अलिकति चोट चपेटामा पर्न सक्ने, चोटपटक लाग्न सक्ने सम्भावना पनि देखिन्छ भने पेटको अपरेसन अथवा बिमार हुने, पेटसँग रिलेटेड समस्या र त्यो समस्या बेलैमा वा ख्याल राखिएन भने पेटको अपरेसन पनि हुन सक्ने सम्भावना देखिन्छ। अबको 2 महिनाको समयमा ख्याल राख्नुहोला। तपाईँले अबको 2 महिनाको समयमा के गर्ने त भन्दाखेरि कालो तिल र सेतो तिल मिसाएर त्यसमाथि गुण मिसाउने, कालो तिल र सेतो तिल, अनि त्यसमा गुण मिसाएर लड्डु बनाउने र हनुमानलाई चढाउने। हरेक मङ्गलबारका दिन हनुमानलाई भोग लगाउने गर्नुहोस् अथवा मङ्गलबार गुण हालेर रोटी बनाएर कुकुरलाई खुवाउने गर्नुहोस्। अवश्य तपाईँलाई यो अशुभता टरेर जानेछ। पालो वृष राशिको। वृष राशिको चौथो घरमा मङ्गलको गोचर भएको छ। चौथो घर है घरको सुखको मानिन्छ, भनेपछि घरमा कुनै न कुनै विषयलाई लिएर घर झगडा हुन सक्छ अबको 2 महिनाको समयमा। घरमा वाद विवाद हुन सक्छ, आमाको अपरेसन हुन सक्छ अबको 2 महिनाको समयमा, भाइबन्धुमा विवाद बढ्न सक्छ अबको 2 महिनाको समयमा, जग्गा जमिनलाई लिएर विवाद हुन सक्छ अबको 2 महिनाको समयमा, पार्टनरसिपसँग सम्बन्धित समस्या हुन सक्छ, जीवनसाथीसँग बिना कारणको झैझगडा हुन सक्छ अबको 2 महिनामा। अर्को समस्या लास्ट स्टेजमा पुगेर काम बिग्रन सक्ने प्रबल सम्भावना रहन्छ। यो मङ्गलको राशि परिवर्तन वृष राशिका लागि। त्यसैले तपाईँले गुण र तिलको लड्डु बनाएर दीन दुखीलाई, दुखी गरिबलाई प्रसाद स्वरूप बाँड्ने गर्नुहोस् अथवा कुकुरलाई गुण र रोटी खुवाउने गर्नुहोला हरेक हरेक मङ्गलबारका दिन। पालो मिथुन राशिको। मिथुन राशिका लागि मङ्गलको राशि परिवर्तन बहुत राम्रो रहन सक्छ, किनकि तेस्रो स्थानमा मङ्गलको गोचर भएको छ। तेस्रो घर हुन्छ नेम फ्रेमको र पराक्रमको, छोटो यात्राको पनि मानिन्छ। मिथुन राशिको नेम फ्रेम बढ्न सक्छ, फलोवर बढ्न सक्छ, हैन, आलस्यता घटेर जान सक्छ काममा, हैन। अस्तिसम्म काम गर्न मन नलाग्ने मान्छे अहिले चाहिँ फटाफट काम गरेको देखिन सक्छ, हैन। सानोतिनो ऋण सापटी लिनुपर्ने परिस्थिति भने आउन सक्छ है तपाईँलाई, हैन। ओभरअलमा राम्रो देखिँदा देखिँदै पनि तपाईँलाई एउटा पेटको समस्या हुनसक्छ, खानपानमा विशेष ध्यान दिनुहोला र ऋण सापट्टि लिनुपर्ने परिस्थिति बन्न सक्छ। दोस्रो कुरा, तर ओभरअलमा भने तपाईँलाई राम्रो समय हो। विशेष गरी तपाईँले चाहिँ पंक्षीलाई चिनी, गुलियो मिठाई खुवाउने गर्नुहोस्। हप्तामा एकचोटि मङ्गलबारको दिन पारेर पंक्षीलाई हैन पिठो र चिनी मिसाएर अथवा गुलियो मिठाई आदि मिसाएर खुवाउने गर्नुहोस्, अवश्य तपाईँलाई राम्रो हुन्छ। कर्कट राशिको पालो। कर्कट राशिको कुरा गर्ने हो भने कर्कट राशि जलतत्त्वको राशिबाट निस्केर मंगल भर्खर सिंह राशिमा प्रवेश गरेका छन्। मंगल कर्कटमा आउँदा निज अवस्थामा थिए। कर्कट राशिलाई द्वितीयमा मंगल भनेपछि अब बाणी चाहिँ तपाईँको बाणी चाहिँ प्याच प्याच जवाब फर्काउने खालको हुनसक्छ, हैन। तपाईँलाई प्याच जवाब फर्काउन मन लाग्ने हुनसक्छ। तातो तातो चिज पनि खान मन लाग्ने हुनसक्छ। चिया खान बसेको साथीले एक सुरुप एकचोटि खाएको हुँदैन, उसले चियाको कप रित्ताइसकेको हुन्छ, यस्तो हुनसक्छ, हैन। नोक्सानी बढ्न सक्छ अलिकति त है। यो समयमा कुनै न कुनै घाटा नोक्सानी हुन सक्छ। तपाईँ विरुद्ध कसैले षड्यन्त्र गर्न सक्छ, आफ्नै भन्नेले तपाईँसँग गेम खेल्न सक्छ। सचेत र सतर्क रहनुहोला। कर्कट राशिले अब के गर्ने त भन्दा सफाई काम गर्ने व्यक्ति, सफाईसँग रिलेटेड काम गर्ने लेबर मजदुरलाई मिठाई खुवाउनुहोस्, राम्रो हुन्छ। मङ्गलबारको दिन पारेर हप्तामा एकपटक मङ्गलबार रसभरी, जेरी मिठाई जस्ता चिजहरू बाँड्ने गर्नुहोला, अवश्य राम्रो हुन्छ। पालो सिंह राशि। सिंह राशिको लग्नमा मङ्गलको गोचर भएको छ जेठ 24 गते। कुनै पनि अब केतु पनि साथमा छन् भनेपछि तपाईँको टाउकोमा चोटपटकको सम्भावना देखिन्छ है। अबको समयमा अलिकति ख्याल राख्नुहोला। दिमागले काम नगरे जस्तो, हैन, टाउको दुखे जस्तो महसुस भइराख्न सक्छ अबको समयमा तपाईँलाई। हतारमा निर्णय हुन सक्छ तपाईँको, हतारमा निर्णय गर्दै नगर्नुहोला। कुनै न कुनै अशुभ समाचार आउन सक्छ, विशेष गरी टाढा कतैबाट। पार्टनर साथीसँग झगडा विवाद बढ्न सक्छ, आमासँग झगडा पर्न सक्छ अथवा सानोतिनो चोटपटक लाग्न सक्छ तपाईँको आमालाई। विशेष रूपमा अलिकति ख्याल राख्नुहोला। सिंह राशिले गुणबाट कुनै शुद्ध परिकार बनाएर हैन मन्दिरमा लगेर चढाइदिनुहोस् अनि प्रसाद बाँड्नुहोस्, अथवा यसको अर्को विकल्पका रूपमा तपाईँले तिलको लड्डु बनाएर गाईलाई खुवाउनुहोस् र तपाईँले शनि मन्दिरमा लगेर चढाउन पनि सक्नुहुनेछ। यति कार्य गर्नुभयो भने अवश्य तपाईँलाई शुभ फल प्राप्त हुनेछ मेरो प्रिय महोदय। अब पालो कन्या राशिको। कन्या राशिको 12औं घरमा मङ्गलको गोचर भएको छ र तेस्रो, छैटौँ र सातौँमा दृष्टि परेको छ भनेपछि कहीँ न कतै माङ्गलिक बनाउन सक्छ तपाईँलाई, यानि कि अकस्मात रिस उठ्न सक्छ, अचानकको रिस उठ्न सक्ने स्वभाव तपाईँको हुनसक्छ, रक्तचाप बढ्न सक्छ, प्रेसर बढ्न सक्छ र अस्पताल समेत जानुपर्ने स्थिति नआउला भन्न सकेन, ध्यान दिनुहोला। र विदेश भ्रमण, त्यसमा पनि गरम कन्ट्रीको भ्रमण हुनसक्छ, तपाईँको पार्टनरसँग भनाभन हुनसक्छ, हैन, जीवनसाथीसँग झगडा विवाद आदि पर्न सक्छ है अबको 2 महिनाको समयमा। त्यसैले तपाईँले गुड र चिनी अलग अलग एक एक केजी किनेर कुनै वृद्धाश्रम, कुनै अनाथ आश्रम लगेर बाँडिदिनुहोस्, तपाईँलाई राम्रो हुनेछ। पालो तुला राशिको। तुला राशिको कुरा गर्ने हो भने मङ्गलको यो गोचर तपाईँका लागि कहीँ न कहीँ शुभ रहन सक्छ, कहीँ न कहीँ तपाईँलाई राम्रो हुन सक्छ। 11औं घरमा मङ्गलको अथवा मङ्गलको घरमा गोचर भनेपछि लास्टमा आएर काम भयो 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 भन्ने बेला लास्टमा आएर काम बिग्रन सक्छ। जे देखिन्छ त्यो नहुन सक्छ र जे हुन्छ त्यो नदेखिन सक्छ।
यो कुरा चाहिँ तपाईले ध्यान दिनुपर्ने देखिन्छ। तपाईको राशि तुला हो भने फेरि 11औं घर इच्छापूर्तिको भाव पनि हो र तपाईलाई अलिकति कस्तो भन्दा ओभरअलमा चाहिँ तुला राशिलाई यो राशि परिवर्तन राम्रै देखिन्छ। तपाईले कौवालाई गुड अथवा चामल र चिनी है, गुड चामल, गुडमा चामल मिसाउने अथवा गुड र चिनी मिसाउने है, अथवा गुड चामल र चिनी जस्ता चिजहरू मिसाएर अथवा एक्ला एक्लै तपाईले खुवाउन सक्नुहुनेछ। र शनिबारका दिन लेबरलाई मिठाई, जलेबी, रसबरी जस्ता चिजहरू खान दिनुहोला, दान गर्नुहोला, तपाईलाई राम्रो हुन्छ। अब वृश्चिक राशिको पालो। वृश्चिक राशिको दशममा मंगलको गोचर भएको छ भनेपछि तपाईको काम गर्ने तरिकामा नयाँ परिवर्तन आउन सक्छ। अबको 2 महिनाभित्रको समयमा आलस्यता घटेर जान सक्छ, काममा फोकस बढ्ने, काममा मन लाग्ने हुन सक्छ। प्रोफेसनल लाइफ भनेको तपाईको कामकाजप्रति तपाईको पेसा, व्यवसाय, व्यापार के छ, कामधन्दा राम्रो रहनेछ, तर पर्सनल लाइफ पनि खराब हुन सक्छ। प्रोफेसनल लाइफ राम्रो र पर्सनल लाइफ बिग्रन सक्ने सम्भावना देखिन्छ। घर परिवारमा सम्बन्ध बिग्रन सक्छ, घर परिवारको कुरा नसुनेको, समय नदिएको जस्तो आरोप तपाईलाई लाग्न सक्छ घर परिवारबाट। त्यसैले पर्सनल लाइफ र प्रोफेसनल लाइफलाई ब्यालेन्समा राखेर तपाईले अगाडि बढाउनु पर्ने हुन्छ अबको समयमा है। के गर्नु पर्यो त? घर बाहिरबाट घर आउँदा कुनै न कुनै मिठो चिज ल्याएर घर परिवारलाई खुवाउने गर्नुहोस्। हरेक मङ्गलबारका दिन जेरी, रसभरी मिठाई जस्ता चिजहरू घर ल्याएर घर परिवारलाई खुवाइराख्नुहोस् ताकि अपनत्व र प्रेम बढिरहोस्, बनिरहोस् परिवारमा। धनुराशिको पालो। धनुराशिका लागि मंगलको गोचर नवममा भएको छ। भाग्यस्थानमा मंगलको गोचर भनेपछि तपाईलाई राम्रै मानिन्छ। यहाँनिर धार्मिक कार्य आदि हुन सक्छ, लामो दूरीको यात्रा हुन सक्छ, तीर्थस्थानको कुनै पवित्र तीर्थस्थानको यात्रा भ्रमण हुन सक्छ। तर घरमा गृह कलह र घरको कुनै सदस्यको अचानक बिरामी पर्न सक्ने सम्भावना पनि देखिन्छ। नेम फ्रेम पराक्रम बढ्ने समय पनि छ, तर घर घरायसी परेशानीका कारण अशान्ति र बेचैनी बढ्न सक्छ। अलिकति तपाईले ध्यान दिनुपर्ने देखिन्छ। बाणीमा कन्ट्रोल राख्नुहोला। मङ्गलबार हनुमानलाई 9वटा मिठा पान चढाउनुहोस्। मङ्गलबारको दिन हैन चोखो मिठा पान बनाउन लगाउने र हनुमान मन्दिरमा लगेर चढाउने गर्नुहोस्, अवश्य तपाईलाई राम्रो हुनेछ। पालो मकर राशिको। मकर राशिका लागि मंगलको यो गोचर आठौं घरमा भएको छ। आठौं घर मंगलका लागि अमंगल हुन सक्छ। कहीँ न कतै कुनै कुरालाई लिएर जमिनमा विवाद, शरीरमा शारीरिक पीडा कष्ट हुन सक्छ, अपरेसन आदि हुन सक्छ, सर्जरीको सम्भावना बढी देखिन्छ, कुनै न कुनै अशुभ घटना घट्न सक्छ, पेटसँग सम्बन्धित समस्या बढ्न सक्छ हैन। पुरानो पहिलेको अगाडि नै घटेको घटनालाई फेरि कोट्याएर पुरानो विषयमा वाद विवाद बढ्न सक्ने सम्भावना देखिन्छ। त्यसैले तपाईले मङ्गलबारका दिन गरम मसला दान गर्नुहोस् है। निर्धन व्यक्तिलाई खुर्सानीको धुलो, खुर्सानी पाउडर किनेर अथवा कुनै न कुनै चिजहरूको साथमा खुर्सानीको धुलो पनि तपाईले गरम मसला, खुर्सानी मसला लगायत विभिन्न मर मसला अरू सामग्रीहरू बनाएर मङ्गलबारका दिन निर्धन व्यक्तिलाई दान गर्नुभयो भने अवश्य तपाईलाई शुभ हुनेछ। पालो कुम्भ राशिको। कुम्भ राशि इच्छापूर्तिको राशि र सबैभन्दा स्ट्रङ राशि पनि हो कुम्भ राशि। मंगलको गोचर कुम्भ राशिका लागि सप्तममा भएको छ। सप्तम भाव लाइफ पार्टनरको हुन्छ। पार्टनरको भनेपछि बिजनेस पार्टनर होस् अथवा लाइफ पार्टनर होस्, कहीँ न कहीँ अबको 2 महिनाको समयमा झगडा विवाद बढ्न सक्छ। बिना कारण एकले अर्कोको गल्ती कमजोरी औँल्याउने हैन, यस्तो खालको परिस्थिति निर्माण हुन सक्छ। सप्तम घर सम्बन्धको पनि हो, त्यसैले सम्बन्धमा कुनै न कुनै परेशानी आउन सक्छ। व्यापार व्यवसायमा कारोबारमा नेम फ्रेमका दृष्टिकोणले भने कुम्भ राशिलाई मंगलको यो राशि परिवर्तन शुभ नै देखिन्छ है। प्रोफेसनल लाइफमा तपाईलाई शुभ देखिन्छ भने पर्सनल लाइफमा कहीँ न कहीँ सानोतिनो समस्या आउन सक्छ। मैले भनिहालेँ तपाईलाई कस्तो कस्तो समस्या आउन सक्छ भनेर। तपाईले मङ्गलबारका दिन र शनिबारका दिन 15 किलो गुड र 15 किलो बिरे नुन किन्ने, 15 केजी गुड किन्ने, 15 केजी बिरे नुन कालो नुन किन्ने र कुनै गौशालामा गएर अथवा कुनै छाडा छोडिएको गाईलाई लगेर खुवाइदिनुहोस्। तर ध्यान दिनुहोला, गर्मीको मौसम छ, एउटै गाईलाई चाहिँ यति धेरै गुड र यति धेरै नुन चाहिँ नखुवाउनुहोला। फेरि गाई अब तपाईँले धेरै गाई भेट्नु भएन भने थोरै त्यो गुड नुन थोरै थोरै किन्ने र पटक पटक गरेर धेरै खुवाउन पनि सक्नुहुन्छ है। यसरी तपाईँले गर्नुभयो भने अवश्य तपाईँलाई शुभ हुनेछ। अब अन्तिम राशि मीन राशिको पालो।
मीन राशिका लागि मंगलको राशि परिवर्तन षष्ठम यानि कि छैटौँ घरमा भएको छ। यहाँनिर तपाईलाई ऋण तिर्नुपर्ने समस्या आउन सक्छ, ऋण लिनुपर्ने समस्या आउन सक्छ। ऋण लिन सक्ने र गलत ठाउँमा हस्ताक्षर साइन गर्न सक्ने सम्भावना प्रबल देखिन्छ। अबको 2 महिनाभित्रको समयमा कहीँ पनि तपाईले हस्ताक्षर गर्नु अगाडि राम्रोसँग पढ्न चाहिँ नभुल्नुहोला। र मङ्गलबार र बुधबार कुनै पनि परिपाटीमा कुनै पनि परिस्थितिमा तपाईले ऋण आदि नलिनुहोला, सरसापट्टि नलिनुहोला है। र तपाईले के गर्ने त भन्दा हतारमा कुनै पनि काम नगर्नुहोला, अर्को कुरा है। र सानो बच्चालाई, अरूका बच्चा बच्चीलाई तपाईले गुलाब जामुन, मिठाई आदि लगेर खुवाइदिनुहोस् हैन। मङ्गलबारको दिन खुवाउनुहोस् अथवा हप्ताको एक दिन पार तपाईले अरूका बच्चा बच्ची साना साना नानी बाबुहरूलाई हैन चट्ट मिठो स्वादिलो स्वस्थकर मिठाई गुलाब जामुन जस्ता चिजहरू किनेर लगेर खुवाइदिनुहोस्। र हरेक मङ्गलबार यति काम तपाईले गर्नुभयो भने मङ्गलको सम्बन्ध मिठो चिजसँग हुन्छ है। मिठो चिज गुलियो चिजकै कुरा किन भन्दाखेरि अब मिठो चिजसँग मङ्गलको सम्बन्ध हुन्छ, त्यसैले मिठो गुलियो चिज खुवाउँदाखेरि मङ्गलमा शुभता थपिन आइपुग्छ हैन, मङ्गलले मङ्गल गर्न थाल्छ। यति गर्नुहोस्, अबको 2 महिना तपाईँका लागि शुभ रहनेछ। सर्वे भवन्तु सुखिनः।